हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू, सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। आज हामी गोला आछौँ। हेर्नुहोस् माथि त्यहाँनिर देउरानी हिँडिरहेको छिन्, बाख्रा फर्काउन जान लागेको छिन् तारे। अनि गोरु यहाँ तल चरिरहेको छ, पानी पर्ला पर्ला जस्तो गरेको छ। हेर्नुहोस् साथीहरू, आज हामी गोला आएको, गोला त दिनु आइरहन्छौँ हामी। आज पनि हामी साथीहरू छौँ। दिदी ऊ माथि बाख्रा लग्दै हुनुहुन्छ, गोरु बाख्रा घर लग्नु लगाउनु भएको। राम्रोसँग लैजानु ल है दिदी, भोलि बसौँला फेरि। दिन्न भइरह्यो सँगै बसिरहने, आउला भोलि बसौँला फेरि। हेर्नु साथीहरू, आज बादल गरेको छ, त्यही भएर पानी पर्छ कि जस्तो छ। पानी आउँछ कि नै, पानी पर्यो भने फेरि हाम्रो गाउँघरमा काम चल्छ। हेर्नुहोस् बिउ राखेको यस्तो भइराखेको छ है, उम्रेको छैन अझै बिउ। गोरु त्यहाँ माथि चरिरहेको छ गोरु। आज सारा मासु ल्याउनु भयो भने हाम्रो खबर गर्नु होला। गोरु बाख्रा चरिरहेको छ पारी, पारीबाट बाख्रा लिएर आइरहेको छन्। बाख्रा लडाइदिर्छन।
बाख्रा लडे त के हुन्छ र, गोरु नलडी के बाख्रा लडेर
बाख्राले सिङ फुवाले हो नि फेरि।
त्यही त बिउ खान्छ होला त।
माथि र देउरानी बोल्ने त के भन्छन् के भन्छन्, एउटा बाख्रा यही बनाइ खाम भन्छन् कि यिनले त कुम्ला कटेर बोक्दै हिँड्दै गइराख्छिन् नि त। आराम बसेको छु म त, बाहिर उठ्नु हिँड्या भन्छन्।
तिमीले कुन भन्थ्यो हेर्न जिस्किनु
के ए ढोकिदिन्छु नि आएर।
नमस्ते खै बाल्टिन
हेर्नुहोस् है साथीहरू,
पापा
मेरो युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेर्नु साथीहरू, के पानी खान लागिन अब देउरानीले। घाम त लगाएन भने तिर्खा त लगाइरहेछ भन्छन् कि यिनले त। आज पानी पर्छ भनेर मैले पनि छाता बोकेर आएको थिएँ, पानी त आएको छैन अझसम्म त, छिटो बिटाभरि गरे।
मस्तै भिडियो बन्दा नि फेरि मस्तै लाइक कमेन्ट सेयर।
पानी चिसो छ
आ उमाले जस्तो भएको छ
किन तात्ता त पानी
बोकेर छ्याङ छ्याङ बोक्दै दुगुरो गरेर त
आफू शीतलमा एक ठाउँ बसेन नि, त्यही भएर
घाममा फाल्दै हिँड्नु
देउरानीले पानी खाएको भन्दा भन्दा त आफूले खानु मिठो हुनु लाग्यो फेरि।
उमाले जस्तो भएको छ नि।
तातो
हामीलाई त्यहाँ गोला आएपछि पानी उमाल्नै पर्दैन।
घामले चाहिँ उमालिदिन्छ, घाम नलाग्यो भने तिर्खा त लाग्ने रहेछ।
लागिरहन्छ।
हेर्नु साथीहरू, यी फुल तिहारमा लगाउँछौँ नि हामीले फुल, त्यही फुल हो यो। फेरि के फुल रहेछ भनेर फेरि बखर्न पर्नु होला।
अर्को पनि रहेछ।
छ्याक चिसै हो त। पारी रिबान पाखातिर दोदर गाखा के छ नि कराउनु चाहिँ
परे हात
रिबान हो,
जीवन गएन, उता गएन, माथि माथिल्लो औँले रुख छ नि त्यतापट्टि ऊ यता आउला उता
त्यहाँ खन्दा आएको हो। के बाटो बनाउनु लाग्यो नि त, बस आउँछ होला कि आज बस नआएको हप्ता दिन त भयो कि सायद नि।
खन्दा आएको के त्यस्तो कहिले भयो होला।
हाम्रो गाउँमा बस नआएको हप्ता 10 दिन भयो साथीहरू। हाम्रो बाटोमाथि नली हो कि नाली के बनाउँदैछन्, बनाउँदै हुनुहुन्छ।
त्यही भएर बाटो ठुलो बन्नु लाग्नु भएको, त्यही भएर हामी बसाएको छैन आजभोलि। आजभोलि चाहिँ माथि शिरबार बजार जान पनि माथि हिँड्दै माथि जानुपर्छ, आधा घन्टा एक घन्टा लाग्छ माथि कमेरचोर पुग्नलाई।
बजार जान पनि मुस्किल भएको छ।
अब आउँछ होला बाटो बनिसक्यो भने।
आज माइली बाजे पनि जानुभयो नि, माइली बाजे तिलकको मम्मी जानुभयो, तिलक मम्मी जानुभयो, पछि गीता आन्टीको नन्द भाउजू भोलि जानु पर्ला म त जानु लाग्यो है।
आज हाम्रो बुवा नि जानुभएको। काफल
फाइन खान्छ न
काफल त छ नि त, बिहान केटाले माना पठाइदिउँ।
जानु लाग्यो।
घाँस खान्न कि आमा त घाँस त
तिलक आमा सिपुर लाग्यो त्यहाँ छ अरे भुइँमा
त्यहाँको त गोरु छ त, दिनुहुन्छ र सबैले
म जाम्ला भने पनि भन्छ फाइन भएन।
भन्दिन भन्दिन थाहा दिएँ मलाई। साथीहरू आज पनि हामी गोला आएको छौँ। माथि दिदीले बाख्रा गोरु चराइराख्नु भएको छ अनि देउरानी छाता ओढेर उभिरहेको छिन्। दिदी अब तपाईँले घर लैजाने नि हो? तपाईँले त बाख्रा बारी ल्याउनु भएको छ बन त। बाटोमा डोरो त लैजानुपर्छ, अगाडि जान्छ भनेर। ए यति हाम्रो बाख्रा चरिरहेको छ अनि त्यहाँनिर नि बाख्रा चरिरहेको छ। हाम्रो गोरु पनि यहाँनिर चरिरहेको छ। आज बादल गरेको छ, पानी पर्ला पर्ला जस्तो गरेको छ, आउँछ कि नै। हेर्नुहोस् साथीहरू, आज त पानी पर्छ 18 गते भन्थे मान्छेले, पानी पनि आएको छैन अझैसम्म, बादल भएर त गरिराखेको छ। पानी भएर आउँछ कि नै। पानी आएपछि फेरि काम चल्छ हाम्रो गाउँघरमा, धमाधम जोत्ने आली खन्ने काम चल्छ। हजुर मारे छ र कहिले भर्खर पड्क्यो फेरि? कुन त मारे होला नि। दिचुर मारेर हामीलाई के काम यहाँ दामाङको मान्छेलाई? गोला आएकोमा शून्य त्यही हो। कसले दिन्छ तपाईँलाई? चार जानु भए? अँ त्यही भएर त आज मेरो बोतल मासु ल्याउनुहुन्छ भनेर आज त मोरै भन्नु भएको छ दिउँसोबाट। आज चार जानु भएको रहेछ आज बन्दुक पड्क्याएको सोचेर आज दिदीले। हामीलाई के थाहा, त्यही भएर त बाख्रा साख्रा डोराएर घरले चाहिँ लानु भएको छ, मासु आइहाल्छ कि भनेर होला के। त्यो त आश त छ नि फेरि आउँछ भनेर त। 2 किलो त अब दुईजना एक्लै खाइसक्नु भयो। हो हो के 2 किलो बट्टाबट्टीले 1 किलो खाइसक्नु भएर। हेर्नुहोस् है साथीहरू, हाम्रो दिदीले एकदम मिठो मिठो गफहरू गर्नुहुन्छ कि एकदम माथि बाख्रा समातेर उभिराख्नु भएको। अब घर जाने तयारीमा हुनुहुन्छ। आज दाइ सिकार खेल्न जानुभएको छ अरे, त्यही भएर बन्दुक पड्किया छ आज भनिराख्नु भएको थियो। मर्यो कि नै भनेर एकदम टोलाइरहनु भएको माथि, आज आउँछ कि आन्न।
यहाँनिर बिउ राख्नुभएको छ। अब सबैले बिउ राख्नु भएको भने पानी परेको छैन, उम्रेको पनि छैन, अझै पानी चाहिँ परेको छैन। हेर्नुहोस्, पहिला राखेको बिउ त उम्रेको छ माथि गरिबारीहरू ढोडिनतिर राखेको, तल सिमा रुख दिप्चुरतिर राखेको बिउ अहिलेसम्म उम्रेको छैन, पानी पनि परेन। ला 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 कानुन लाग्यो यो बाख्रा। ला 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 एकतिर बोका छ एकतिर जान्छ कि यो त। माथि हाम्रो देउरानी बहिनीले घाम लागेको छैन के भनेर छाता उठाएछ तिमीले?
बादल लाग्यो पानी आउँछ भनेर,
पानी आउँछ भनेर। ला
ज्वरो आउँछ भनेर, फेरि छाता ओढिन्छ पानी छेक्ला भनेर।
औले घाममा ओर्छ र यिनले त ऊ के भन्छ बादल गरेर पनि छाता उठिरहेको छिन् के। के आरन आजभरि फौरा पिटाउने आरन बाहिर उठ्ने हिँडे कि आउँछ कि पानी आज नि? आज पानी पर्ने छ है साथीहरू। आज पानी पर्यो भने भोलिदेखि हाम्रो त खेत खन्ने जोत्ने धमाधम चल्छ। हेर्नुहोस्, खेतहरू खनिसकेपछि हामीले फेरि रोप्ने सुरु गर्छौँ। जेठ असार साउनसम्म पानी पर्यो भने असारको महिनाभरि सक्छौँ हामीले रोपेर। पानी परि नभए नि त लगभग साउनसम्म लाग्छ हामीलाई। पानी आएपछि मात्र काम रोपाइ चल्छ। मेला ल ल ल ल यो बाख्राले बोकाल बिछुटेको छ, त्यही भएर कराइराखेको छ। बोकाल ऊ त्यहाँनिर गएको छ, यो एक्लै कराइरहेको छ कि त बल्ल भेटायो बोकाल। पानी छिटोपिटो गरेको छ, पानी आउँछ होला सायद आज। थारातिर दोदर चलिरहेको छ। हेर्नुहोस् न, फोहोर नै परार बर्खामा पहिरो गएको पारी आवन खेत थियो, घर थियो, सब पुरिदिएको छ। ठुलै पहिरो गएको छ। बादल गरेको त्यही भएर खासै राम्रो देखाएको छैन, मधुरो देखाएको। हेर्नुहोस् है साथीहरू, पारी गीता रुख चढ्दैछिन् घाँस खसाल्नको लागि। हामी आज लेख खरबेरमा आछौँ, घाँस खसाल्दैछिन् पारी गीताले। हेर्नुहोस्, लेखा र हामीले कटहर खसाल्दैछौँ। आज हामी तिनजना मात्र आछौँ घाँस काट्न, खरबेरमा आछौँ। हिजो त वन गएर धेरै थियौँ, आज
सिजन सक्यो सङ्गीताको?
राम्ररी खसाल्यो है गीता।
मैले त ऊ पनि देख्छु, हाम्रो आमा भात पकाइरहनु भएको छ।
तरकारी पनि पकाउनु लाउनु होला के।
सेमी टिप्न भएको छ ऊ तल बारी।
हाम्रो दिउरानी यस्तो धेरै रुख चढ्छिन्, हामी त सक्दैनौँ रुख चढ्न त। अन्त भुइँमा बसेर हेर्ने हो पारी सङ्गीत हालेर मैले भुइँमा बसेर हेर्छौँ। घाँस खसालेर अब झर्न लागेको छिन्। हेर्नुहोस् साथीहरू, पारी
चप्पलको फिता फिता राम्ररी झर ल। ल ल
यति सजिलै रुख चढ्छिन् कि रुख चढ्न झर्न कति सजिलै झर्छिन्, हामी त सक्दैनौँ रुख चढ्न त, गाह्रो हुन्छ। घाँस छेमल्न जान लागि अब सङ्गीता
ल साथीहरू, म चाहिँ घाँस मल्न लगाइदिएको है, सबैजनाले राम्ररी हेर्नु ल है मलाई।
हेर्नुहोस्। म त नखसाए
ए यहाँ त च्याउ उम्रे खै खै ए के च्याउ
ए चाहिँ होइन तिम्रो खाने यतिको।
यो च्याउ त खानु।
हामीले घाँस छेमल्न लागेको छौँ।
हेर्नुहोस्, हामी घाँस यसरी छेमल्छौँ।
त्यो बन्द गरेर अलिक राम्रो भिडियो बनाउँछु।
हेर्नुहोस् है साथीहरू, हामी त काफल टिपेर एकन कमला टिपेर हामी झरिरहेछौँ रुखबाट। झर्नेको कसरी हो, गाह्रो छ। कसरी झर्नु, कसरी झरेको छ नि त, कता खुट्टा। ए बा, काफलको फाँचो, काफल अलिअलि टिपेको छ, पुरै लिसिन्थ्यो।
कहाँ यो सगरमाथा छु के र म
काफल धेरै भयो भने त फुकिनु नगएको। कहाँ आयो? भोला गरेर
यत्रो खान्छ भने
म त कतिका उपाडेर रहेछु, नपारेर रहेछु।
मैले नि त
दिन्छ भनेर। हेर्नुहोस् है साथीहरू, हामी काफल टिपेको। ए यति लहर लाग्यो काफल, यतिका टिप्लाछौँ हामीले। यी गीता खै कोही भए
मेरो त पछि लेखा
हाम्रो मेरोभन्दा मस्त टिपेको छ नि।
अझ टिप्छ मस्त उयो
हेर्नुहोस् है काफल आज पनि हामी यति धेरै टिपेका छौँ। लेख घाँस काट्न आएको थियौँ, घाँस काट्न आएकोमा हामीले यति धेरै टिपेका छौँ।
उसले रातो म त काँचो सब टिपेको छु
गीताले झन् त्यतिका टिपेको छिन्। हो मेरोभन्दा पनि मस्ती छ यी यतिको बिचमाको मेरो, यतातिरको त्यो चाहिँ सङ्गीताको है छोरीको काफल।
छोरीको। आजले यस्तो गरौँ, आज एउटाले टिपेको हाम्रो घर लगाउँ, भोलि टिपेर सब घर लगाउँ, पर्सि सङ्गीताको पाला आउँछ।
पाल गर्ने सन्ता पालासम्म त निकिन्छ क्या।
प्लास्टिकले पनि त
उमाल्ने
अघि न पानी पर्छ भनेर मोबाइल राखेर गएँ।
लिएर लैजान्छौँ घर।
अचार बनाएर खान्छौँ,
यसलाई नुन खुर्सानी कति मिठो होला नि काफल, जिरा मसला हालेर, जिरा र मसला छुट्टै छुट्टै नि।
जिरा मसला। अब लास्ट काफल खाएको यही होला।
यही होला सायद हाम्रो अब आइसालको बाटोमा काफल खाने। हामी जेठको आज 16 गतेसम्म काफल
16 17 17 हो आज, 17 हो, भोलि 18।
16 17 आज हो।
भोलि 18 गते आज पानी पर्ने अरे, अलिअलि भएको पनि झर्छ।
त्यही भएर हामी आज ल्याएर काफल टिपेर ल जानु लाम गर। अझ बुट्टामा रातै रातै छ, फेरि हामी गोला जानुपर्छ, त्यही भएर झरेर जानु लाग्यो हामी त।
आज बल जाने बेला त अलिकति काफल लिएर जानु पर्ला। बाहिर मिना दिदी आउँछिन्।
अलि चाख्ने कि लास्ट काफल
खनल त नभइने काफलमा छ, कहाँ छ कहाँ छ।
कति धेरै पाकेको रहेछ।
लास्ट काफल खाइस भाग्य चम्किन्छ अरे नि, त्यही लास्ट काफल खान्छ।
भोलि बिहान भाग्य चम्किएर हैरान हुन्छ। खासौँ त तेरो भाग्य चम्किला।
त्यो त बड्डी भयो क्या, हामी दाँत दुखेर बिचरा रयाल छोडेर हैरान गरेर।
अब हामी घर जान्छौँ।